महानगरपालिकाको पूर्व सूचनालाई बेवास्ता गरेपछि महानगरपालिकाले गत आइतबारदेखि अटेर गर्ने सटरहरूमा ताला लगाउने अभियान थालेको हो। महानगरपालिकाको तथ्याङ्क अनुसार 37 सामुदायिक विद्यालयले आफ्नो स्वामित्वको सटर वा जग्गामा टहरा बनाएर व्यापारिक प्रयोजनको लागि भाडामा लगाएका छन्। केही विद्यालयहरूले त टेन्डर नै आह्वान गरी विद्यालयको कम्पाउन्ड समेत भाडामा लगाएको समेत पाइएको छ। कतिसम्म भने रवि शमशेर राणाले जनप्रभात माध्यमिक विद्यालयका विद्यार्थीका लागि अतिरिक्त क्रियाकलाप सञ्चालन गर्न दिएको जग्गा विद्यालयले अहिले विदेशी कूटनीतिज्ञका सन्तानहरू पढ्ने लिङ्कन स्कुल र क्राउन होटेलले पार्किङको लागि भाडामा लिएका छन्। महानगरपालिकाले अहिले उक्त 8 रोपनी 8 आना जग्गा खाली गराएपछि क्राउन होटेलका म्यानेजर यस्तो प्रतिक्रिया दिन्छन्।
अब महानगरपालिकाको जुन नीति नियम छ त्यो चाहिँ हामीले थाहा भएन। अहिले नयाँ लागू भए अनुसार उहाँहरू एक्सनमा आउनुभएछ। अब त्यसको बारेमा हामी त भन्नु केही छैन। अब यो त स्कुलसँग हाम्रो त स्कुलसँग हो हामीले कन्ट्र्याक्ट गरेको। अब स्कुलसँग हामी समन्वय गरेर स्कुलले के भन्छ, अब महानगरपालिकाले स्कुललाई कस्तो नीति अनुसार उहाँलाई यो लिजमा दिने अथवा लिजमा चलाउन दिने नदिने उहाँहरूको निर्णयको कुरा भयो। त्यो निर्णय अनुसार हामीले पनि नियम मान्नुपर्ने अवस्था आउँछ। लिङ्कन स्कुलले लिइरहेको जुन यो भाडाको जुन जग्गा छ त्यो जग्गालाई हामीले टेन्डर मार्फत नै हामीले लिएको हो। हामीले नै अप्ठ्यारो भएर नै हामीले जग्गा लिजमा लिएको हो, भाडामा लिएको हो। अब यो भएन भने हाम्रो व्यापार व्यवसायमा अवश्य पनि समस्या त आउने नै भयो।
जनप्रभात माध्यमिक विद्यालयले 8 रोपनी 8 आना जग्गा भाडामा लगाए बापत वार्षिक 23 लाख रुपैयाँ लिँदै आएको र सो रकम शिक्षक र शैक्षिक गतिविधिमा प्रयोग गर्ने गरेको दावी गर्दछ।
त्यो टेन्डरमा दिइसकेको कुराहरूलाई त्यो प्रक्रिया 4 वर्ष अझै बाँकी रहेछ है, 4 वर्ष बाँकी छ। अब 4 वर्षलाई अब कसरी कानुनी रूपले कसरी व्यवस्थित गर्न सकिन्छ त्यो महानगरसँग समन्वय गरेर हामी गर्नेछौँ। र विद्यालय चलाउनलाई अब यो महानगरले अब एक्स्ट्रा अब आर्थिक सहयोग गर्यो भने विद्यालय अब यथावत राम्रोसँग सरसफाइदेखि लिएर कर्मचारीको व्यवस्थित हुनेछन्। नभए हामी महानगरसँग कोअर्डिनेसन गर्छौँ, अन्यथा के गर्नु पर्ला त्यो अनुसार गर्छौँ।
सरकारले हरेक वर्ष शिक्षा क्षेत्रमा सबैभन्दा बढी बजेट विनियोजन गर्ने गरेको छ। तर काठमाडौँका सामुदायिक विद्यालयहरू भने सरकारले दिने बजेटबाट विद्यालय सञ्चालन गर्नै नसकिने दावी गर्न पनि पछि पर्दैनन्।
रोड बनाउँदाखेरि जग्गाहरू मिच्दै गए, त्यो व्यवस्थित थिएन। त्यसलाई संरक्षण गर्नलाई स्कुललाई आर्थिक स्रोत पनि चाहियो। त्यस कारणले हाम्रो विद्यालयको बोर्ड बसेर त्यसलाई संरक्षण गर्नलाई यदि कसैलाई हामीले यो टेन्डर निकालेर कसैले लिन पायो भने त्यसबाट आउने रकमबाट हामीले विद्यार्थीकै जो अध्ययनमा उनीहरूकै शैक्षिक सामग्रीमा खर्च गरौँ भनेर, स्कुलको विकासमा खर्च गरौँ भन्ने सोचले टेन्डर निकालेर त्यसलाई हामीले टेन्डर प्रक्रियाबाट लिजमा दियौँ।
काठमाडौँ महानगरपालिकाले भने विद्यालयहरूको लागि रकम अभाव हुन नदिने भन्दै सटर भाडामा लगाए बापत उठ्ने बराबरको रकम महानगरपालिकाले दिने आश्वासन दिएको छ।
विद्यालय एउटा सार्वजनिक संस्था हो र सार्वजनिक जग्गामा घर टहराहरू बनाउने, त्यसलाई भाडामा दिने प्रयोजन कानुनले वर्जित गरेको कुरा हो। कानुनको पालना नभएको अवस्थामा महानगरपालिकाले कानुनको पालना गराउन खोजेको हो। अहिले चाहिँ विद्यालयले जति भाडा उठाउँछ र त्यो भाडाबाट जतिजना शिक्षकलाई पालन पोषण गरेको छ, तलब भत्ता दिएको छ र अन्यत्र खर्च गरेको छ, त्यो बराबरको अनुदान महानगरपालिकाले विद्यालयलाई अनुदानको रूपमा उपलब्ध गराउने गरी त्यसको प्रक्रिया बजेटिङको रूपमा अगाडि बढिसकेको छ।
कुनै समय खुल्लम खुल्ला रहेका काठमाडौँका सामुदायिक विद्यालयहरू अहिले खुम्चिएर कोलाहलपूर्ण पार्टीमा परिणत भएका छन्। विद्यार्थीहरूको पठन पाठनको वातावरण नहुने मात्रै होइन, अतिरिक्त क्रियाकलापका लागि आवश्यक ग्राउन्डको समेत अभाव छ। महानगरपालिकाको अहिलेको कदमले विद्यालयहरूलाई विशुद्ध शैक्षिक स्थलमा परिणत गर्न सके यसलाई अन्यथा मान्नु हुँदैन। इमेज समाचारका लागि राजेन्द्र नापित र दिलीप पोखरेलका साथमा ग्रीष्मा राजभण्डारी।